सन्दीप लामिछाने सम्मिलित राजशाहीको विजयी सुरुवात, जितमा शान्तो बने नायक, बनाए शतक। बङ्गलादेशमा आजदेखि सुरु भएको बङ्गलादेश प्रिमियर लिग बीपीएल को पहिलो खेलमा नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित राजशाही वारियर्सले विजयी सुरुवात गरेको छ। राजशाहीले सिलहेट टाइटन्सलाई 8 विकेटले पराजित गरेको हो। सिलहेटले दिएको 191 रनको लक्ष्य राजशाहीले 2 बल बाँकी छँदा 2 विकेटको क्षतिमा पूरा गर्यो। नजमुल होसेन शान्तोले अपजित 101 रन बनाए। त्यस्तै मुस्फिकुर रहिमले अपजित 51 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सिलहेटले 20 ओभरमा 5 विकेट गुमाएर 190 रन बनाउँदै राजशाहीलाई 191 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको राजशाहीले 191 रनको लक्ष्य 2 बल बाँकी छँदा 2 विकेटको क्षतिमा पूरा गरेको हो। आजको खेलमा सन्दीप लामिछानेले 4 ओभरमा 38 रन दिएर 2 विकेट लिएका थिए। उनले रोनी तालुकदार र हजरतुल्लाह जाजालाई आउट गरेका थिए। 41 रन बनाएर खेलिरहेका रोनीलाई बोल्ड गरेका सन्दीपले जाजालाई 20 रनमा स्टम्प आउट गरेका थिए। यो सँगै आज सन्दीप लामिछानेको खेल तपाईहरुलाई कस्तो लाग्यो अनि राजशाहीको जितबारे तपाईको प्रतिक्रिया के छ? अब आउने खेलमा सन्दीप लामिछानेले कति विकेट लेलान् त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।